हेलो स्टुडेन्ट्स, हामीले अघिल्लो भिडियोमा सेन्ट्रल टेन्डेन्सीको कन्सेप्टको बारेमा र मिनको केही एक्जाम्पलहरूको डिस्कसन गरेका थियौँ। अब हामी त्यही कन्सेप्टलाई युज गरेर केही प्रब्लम्सहरू सल्भ गर्नेछौँ। ओके, क्वेसन नम्बर 1 हेर्नुहोस् है त। In an inquiry of the 25 football matches, the number of goal score recorded is as the follows. 4 0 5 यसरी नम्बरहरू गिभन छ तपाईँलाई र represent the above data into the discrete frequency distributions and find the mean भनेको छ। भनेपछि हामीले पहिला केमा रिप्रेजेन्ट गर्नु पर्यो? डिस्क्रिट फ्रिक्वेन्सीमा रिप्रेजेन्ट गर्नु पर्यो। अनि त्यसपछि के फाइन्ड गर्नु पर्यो? मिन निकाल्नु पर्यो, एभरेज निकाल्नु पर्यो है त। अब हामीलाई के के छ, के गिभन छ यहाँनिर? यो के कस्तो टाइपको डाटा हुन्? यो इन्डिभिजुअल टाइपको डाटाहरू हुन्। कस्तो टाइपका? इन्डिभिजुअल टाइपको डाटाहरू हुन्। र यसलाई हामीले केमा रिप्रेजेन्ट गर्नु पर्यो? डिस्क्रिट टाइपको डाटामा के गर्नु पर्यो? रिप्रेजेन्ट गर्नु पर्यो। भनेपछि अब हामीले यहाँ एक्स निकाल्नु है त। एक्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर कति कुन कुन नम्बर कतिदेखि कतिसम्म स्टार्ट भएको छ? 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ होइन, 5 एन्ड 6 छ। भनेपछि हामी त्यही कुरा लेखौँ, 0 1 2 3 4 5 एन्ड 6 हामीलाई के छ यहाँनिर गिभन दिएको छ हुन्छ त। भनेपछि अब यसलाई हामीले फ्रिक्वेन्सीमा रिप्रेजेन्ट गर्नु पऱ्यो भनेपछि त यो 0 कति टाइम्स रिपिट भएको छ भन्ने कुरा गर्ने हामीले। भनेपछि ट्याली बार निकाल्नु हामीले है। पहिला ट्याली बार्स भनेर चाहिँ के हो त भन्दा यो 0 कति टाइम्स रिपिट भएको छ हेर्नुहोस् त, 0 1 2 2 टाइम्स रिपिट भएको छ भनेपछि त्यही भएर 2 लेख्नु यहाँनिर हेर्नुहोस् है त। भनेपछि एफ भनेको के हो त, कति रहेछ फ्रिक्वेन्सी भनेको कति रहेछ हामीसँग? 2। जति टाइम रिपिट भएको छ त्यो चाहिँ के हुन्छ हामीलाई फ्रिक्वेन्सी हुन्छ 2। 1 कति टाइम रिपिट भएको छ? 1 2 कति टाइम्स? 3 हेर्नुहोस् है त। भनेपछि 1 2 3 भनेपछि फ्रिक्वेन्सी के हुन्छ हामीलाई 3 हुन्छ। एन्ड 2 2 कति टाइम्स रिपिट भएको छ हेर्नुहोस् त यहाँ अगाडि, 1 2 3 4 5 टाइम्स भनेपछि के छ 2 5 टाइम्स रिपिट भएको छ। 1 2 3 4। अब 5 मा चाहिँ हामीले के गर्छौँ 4 भएपछि यसरी लाइन तान्छ भनेपछि कति भयो त 5 टाइम्स। अब 3 कति टाइम्स रिपिट भएको छ तपाईँलाई? 3 चाहिँ 7 टाइम्स भनेपछि 1 2 3 4 5 6 7 भनेपछि 7 टाइम्स के त रिपिट भएको छ। 4 कति टाइम्स रिपिट भएको छ? 5 times. 1 2 3 4 5 times है। एन्ड 5 कति टाइम्स रिपिट भएको छ? 1 2 टाइम्स 2। 6 कति टाइम रिपिट भएको छ? 1 टाइम्स भनेपछि कति भयो? 1 भयो। भनेपछि यो के हो त हामीलाई एफहरू फ्रिक्वेन्सी होइन कति टाइम्स रिपिट भएको छ भनेर हामीले निकाल्यौँ ट्याली बार रिप्रेजेन्ट गरेर। अब यो चाहिँ के त एन इक्वल टु के हो त समेसन एफ इक्वल टु कति, यसको सम गरौँ त हामीले कति छ हामीसँग 25। हेर्नुहोस् है, यो चाहिँ हामीलाई के भयो, केमा रिप्रेजेन्ट गऱ्यौँ? इन्डिभिजुअल डाटालाई हामीले केमा रिप्रेजेन्ट गऱ्यौँ? डिस्क्रिट डाटामा के त रिप्रेजेन्ट गऱ्यौँ। भनेपछि अब अल्सो एन्ड फाइन्ड the के भनेको छ? मिन भनेको छ। Okay, we know that अब हामीलाई के फर्मुला थाहा छ अरे, हिजो हामीले भनिसकेका छौँ x bar equal to summation f x by n, formula यो चाहियो। भनेपछि अब हामीलाई के यहाँ टेबलमा के चाहियो त भन्दाखेरि एफएक्स चाहियो। त्यही भएर हामी के गरौँ एफएक्स निकाल्यौँ यहाँनिर हुन्छ है त। एफएक्स भनेपछि एफ र एक्स मल्टिप्लाई गरौँ, 0 2 0 भयो, 3 3 10 21 20 10 6 लाइन्स। भनेपछि यसको के त समेसन एफएक्स इक्वल टु कति आयो, यसलाई सम गरौँ हामीले, कति भयो हामीलाई समेसन एफएक्स 70 है त। एफ र एक्स मल्टिप्लाई गर्नुलाई भनेपछि के रहेछ हामीसँग यहाँनिर समेसन एफएक्स भनेको कति रहेछ 70 बाई एन भनेको कति छ हामीसँग 25 25। त्यसो भने के रहेछ 70 डिभाइड बाई 25 गर्नुहोस् त कति आउँछ 2.8। भनेपछि यसको एभरेज मिन कति रहेछ अथवा एभरेज कति रहेछ 2.8 रहेछ गोल स्कोरको एभरेज है। यसरी गर्नु पर्यो। यो चाहिँ यो केमा दिएको छ हामीलाई इन्डिभिजुअल सिरिजमा दिएको छ। पहिला हामीलाई केमा रिप्रेजेन्ट गरौँ भनौँ, डिस्क्रिटमा रिप्रेजेन्ट गरौँ भनौँ, त्यसपछि हामीलाई के गरौँ अल्सो फाइन्ड the के भनौँ मिन भन्यो है। यसरी गर्नु होला। नेक्स्ट क्वेसन्स हुन्छ, यो चाहिँ मिसिङ फ्रिक्वेन्सी टाइपको क्वेसन हो। यो मिसिङ फ्रिक्वेन्सी टाइपको क्वेसन चाहिँ हामीलाई एउटा क्वेसन्स एक्जाममा सोधिरहेको छ, एकदम इम्पोर्टेन्ट पनि छ यो है, यसलाई अलिकति ध्यान दिनु होला। From the certain frequency table which has only been partly the reproduce here the mean was found to be 1.46 दिएको छ। मिन चाहिँ कति दिएको छ हामीलाई 1.46 दिएको छ।
अनि यहाँ क्वेसन मार्क what भनेको छ, हेर्नुहोस् है, यहाँनिर वाट भनेको छ। यो क्वेसन मार्क यसको ठाउँमा कति हुन्छ भ्यालु भनेर निकाल्नु भने हामीलाई यसलाई हामी मिसिङ फ्रिक्वेन्सी टाइप क्वेसन्स भन्छौँ। भनेपछि यसमा पनि हामीले के गरौँ, लेट गरौँ, पहिला यो फ्रिक्वेन्सीलाई लेट गरौँ, यो फ्रिक्वेन्सीलाई लेट गरौँ होइन, एबी लेट गरौँ अथवा F1 F2 let गर्दा पनि भयो हजुरहरूले है त। पहिला लेट गरौँ, let x denote the number of accident and let the missing frequencies corresponding to x equal to 1, कतिमा छ हामीसँग x equal to 1 मा मिसिङ भएको हो, and x equal to 2 b के गरौँ हामीले a र b let गरिदिउँ, a and b respectively। त भनेपछि a र b let गरिदिउँ। हामीले यो मिसिङ फ्रिक्वेन्सीमा के गरौँ, a 1 को करेस्पोन्डिङमा a let गऱ्यौँ, 2 को करेस्पोन्डिङमा के लेट गरिदिउँ, b let गरिदिउँ। हेर्नुहोस् है त, टेबल यहाँ रिप्रेजेन्ट गरौँ। ओके, टेबलको लागि चाहिँ यहाँ रिप्रेजेन्ट गरौँ त। x अरू के छ हामीसँग f, okay x भनेको 0 1 2 3 4 एन्ड 5 दिएको छ। हेर्नुहोस् है, अब एफ कति दिएको छ 46। अब यो त वाट भनेको ठाउँमा हामीले ए लेट गर्छौँ, a b 25 10 5 है त। ओके, यो एफ हामीले सम गरौँ। एफ को सम भनेको एन अथवा समेसन एफ। हेर्नुहोस् है, यो भनेको कति छ हामीसँग, पहिला यो भ्याल्युहरू नभएको एड गरौँ भनेपछि 46 plus 25 plus 10 plus 5 कति कति आउनुभयो 140 प्लस अब बाँकी रह्यो कति ए बी, भनेपछि ए प्लस सरी 140 नै 86 plus A plus B, 86 plus A plus B। अब हामीलाई के थाहा छ त भन्दाखेरि मिन निकाल्ने हो, मिन दिएको छ गिभन, त्यो भएपछि अब हामीलाई के त एफएक्स निकाल्नु पऱ्यो। एफएक्स निकाल्नु हामीले यहाँनिर एफ एक्स भनेपछि एफ र एक्स मल्टिप्लाई गरौँ, 0 into 46 0, 1 dot A A, 2 dot B 2 B, 3 dot कति भयो त 25 75, 4 dot 10 40, 5 dot 5 25। यसको पनि हामीले के निकाल्नु, समेसन के निकाल्ने, यसको मुनि समेसन के निकाल्नु एफ एक्स अनि यो भ्याल्युहरू जोडौँ पहिला, 0 plus 75 plus 20 plus 25 भनेपछि कति आउनुभयो यसको हामीलाई 140 प्लस अब बाँकी रहेको हामीलाई के छ ए र बी, भनेपछि के त ए प्लस 2 बी, ठिक छ। ओके है त, यहाँनिर गरौँ है। ओके, अब हामी जाउँ, हामीलाई के थाहा छ त भन्दाखेरि N summation F equal to कति छ 86 plus A plus B थाहा छ भनेपछि के त here N equal to 86 plus A plus B। अब हामीलाई क्वेसनले हेर्नुहोस् त टोटल फ्रिक्वेन्सीहरूको टोटल कति छ भनेको छ हामीलाई यहाँनिर यो 200 छ भने यो 200 भनेको के हो त एन हो ल। हेर्नुहोस्, भनेपछि एनको ठाउँमा ल 200 रिप्लेस गर्नुहोस्, 200 equal to 86 plus A plus B। अब हेर्नु त ए प्लस बी 86 हुँदैन भनेको त 200 माइनस 86, देयरफोर के भयो एउटा equations A plus B equal to कति भयो त हामीलाई 114, इक्वेसन 1 मानौँ, ठिक छ है। ओके, नेक्स्टमा गरेँ है त मैले यहाँनिर। ओके, त्यसो भने के छ अब हामीलाई अर्को we know that, अर्को के थाहा छ, एउटा इक्वेसन त आयो, we know that mean दिएको भएर हामीले मिनको फर्मुला लगाउँछौँ, समेसन के अरे एफएक्स के अरे x bar equal to summation FX by N। अब हेरौँ त के छ हामीसँग त्यहाँनिर समेसन एफएक्स भनेको छ 140 plus A plus 2B छ समेसन एफएक्स भनेको। अनि मिन चाहिँ हामीलाई यहाँ नै दिएको छ, mean was found to be 1.46 भन्ने दिएको छ। हेर्नुहोस् त, 1.46 भनेपछि के त मिनको ठाउँमा 1.46 राख्न पऱ्यो, समेसन एफएक्स ठाउँमा कति राख्नु पऱ्यो? 140 plus A plus 2B। ल हेर्नुहोस् है त, त्यसो भने के रहेछ हामीलाई मिनको ठाउँमा कति राख्नु पऱ्यो हामीले? 1.46 इक्वल टु कति थियो हामीसँग summation FX? 140 plus A plus 2B। N कति थियो हामीलाई? एनको भ्यालु चाहिँ हामीले हेर्नुहोस् है, यहाँनिर ख्याल गर्नुहोस्, यो यहाँनिर झुकिनुहुन्छ तपाईँहरू, एनको भ्यालु यो राख्ने होइन, 86 plus A plus B राख्ने होइन, किनभने यहाँ गिभन टोटल दिएको छ नि त हामीले, यो 200 राख्ने, त्यो सल्भ गर्नलाई हामीलाई के इजी हुन्छ। भनेपछि कति राख्छ हामीले? 200, 200लाई उता क्रस मल्टिप्लाई गरिदिउँ, भनेपछि कति भयो त? 200 into 1.46 equal to 140 plus A plus 2B। हेर्नुहोस् है, अब 200 इन्टु 1.46 गर्दा कति आउँछ? 292 equal to 140 plus A plus 2B। Okay, A plus 2B equal to कति हुने भयो त? 292 minus 140। Therefore के भयो हामीलाई? A plus 2B equal to कति त? 152 बज्यो होइन। यसलाई इक्वेसन के गर्दौँ? 2 गरौँ। हेर्नुहोस् है त, भनेपछि अगाडि हामीलाई के आएको थियो? इक्वेसन 1 के आएको थियो हेर्नुहोस् त, इक्वेसन 1 के आएको थियो हामीलाई? A plus B equal to कति थियो हामीसँग? 114 थियो। यसलाई इक्वेसन 1 मानेको थियौँ हामीले। अनि के भयो अर्को हामीलाई? A plus 2B equal to 152, यसलाई इक्वेसन 2 मानेको थियौँ होइन। भनेपछि अब यो इक्वेसन, दुईवटा इक्वेसन हामीले सल्भ गर्नु पऱ्यो। Solving equation 1 and 2 we get के हुने भयो तपाईँ हेर्नुहोस्, यसलाई इलिमिनेसन मेथड गरे नि भयो, तपाईँले सब्स्टिट्युसन मेथड गरे नि भयो, जुन इजी लाग्छ त्यो गर्नुहोस् है। अब मैले यहाँ चाहिँ इलिमिनेसन मेथड गरिदिएँ। A plus B equal to 114, A plus 2B equal to 152। Elimination मेथडमा के गर्नु पऱ्यो हामीले? साइन अपोजिट बनाउनु पऱ्यो। यसको साइन के छ? प्लस छ भने चाहिँ के गरौँ? माइनस गरौँ। यसको साइन के छ? प्लस माइनस, यसको साइन प्लस माइनस। हेर्नुहोस् है, माइनस भने प्लस, प्लस छ भने माइनस, यो के भयो? क्यान्सल भयो। त्यसो भने भनेपछि b minus 2b minus कति आयो हामीलाई? B minus 2b b आयो है, सरी बी आयो, एन्ड वान या सरी माइनस बी आयो, एन्ड के त 114 माइनस 152 गर्दा कति आयो हामीलाई? माइनस 38 आयो। यो माइनस र माइनस यहाँ क्यान्सल भइहाल्यो। ल हेर्नुहोस्, therefore b equal to 38। ठिक छ, बीको भ्यालु त आयो। भनेपछि अब हामीले के गरौँ? यो बीको भ्यालु लगेर कुनै इक्वेसन 1 र इक्वेसन 2मा के गर्नुहोस्? सब्स्टिट्युट गरिदिनुहोस् होइन, इक्वेसन 1 र 2मा सब्स्टिट्युट गरिदिनुहोस्, जुनमा गर्दै पनि केही फरक पर्दैन। फ्रम हामी 1मा जाउँ, सहिलो हुन्छ, 1मा एबी छ होइन, फ्रम 1मा जाउँ त। ल हेर्नुहोस्, फ्रम 1 के छ हामीसँग? A plus B equal to 114 छ, और 30 A plus 38 equal to 114। अब हेर्नुहोस् है, A equal to 114 minus 38, therefore A को भ्यालु कति आयो भन्नुहोस् त? ए को भ्यालु कति आयो? 76 रहेछ। भनेपछि के रहेछ त एन्सर? ल हेर्नुहोस् त, ए इक्वल टु कति रहेछ? 76 रहेछ। बी इक्वल टु कति रहेछ तपाईँहरूसँग? 38 रहेछ। भनेपछि यसरी चाहिँ यो चाहिँ हामीलाई मिसिङ फ्रिक्वेन्सी जुन चाहिँ दिएको, हेर्नुहोस् है, दिएको के त डिस्क्रिट डाटा, यो कस्तो डाटा हो? डिस्क्रिट डाटाको चाहिँ के त मिसिङ फ्रिक्वेन्सी एउटा कति 76 रहेछ, अर्को कति रहेछ? 38 रहेछ है त। अब तपाईँलाई यहाँनिर कति रहेछ? 76 ए को भ्यालु, बीको भ्यालु कति भयो? 38 रहेछ। ठिक छ, सकिन्छ। ओके, अर्को हामीले नेक्स्ट क्वेसन गरौँ है त। ओके, यो क्वेसन एक्जाममा एकदम इम्पोर्टेन्ट सोधिरहेको क्वेसन पनि हो। अघिको चाहिँ हामीलाई के थियो? तपाईँको डिस्क्रिट डाटा थियो, यो चाहिँ हामीलाई के हो त? कन्टिन्युस डाटा भयो। सोलुसन। ओके, अब हामी त्यही गरौँ, अहिले जस्तै लेट गरौँ, हामीले के लेट गरौँ भने let the numbers of student securing के त मार्क्स बिट्विन कतिदेखि कतिसम्म मिसिङ फ्रिक्वेन्सी छ? 10 to 20 and अर्को कतिमा छ? 30 to 40, दुईटामा छ हैन। Okay, be respectively ए र बी लेट गरौँ, ए एन्ड बी। तपाईँहरूले चाहिँ के गर्नुहोस्, F1 F2 late गर्दा पनि पाउनुहुन्छ है। F1 F2 PQ हजुरलाई जुन सही लाग्छ त्यो गर्नुहोस्। अर्को हामीलाई के थाहा थियो, we have, हामीले अगाडि नै लेख्यौँ नि, x bar equal to summation fx by n, यसलाई स्टार मान्नु ल, सहिलो हुन्छ तपाईँलाई। ओके, अब हामीले यसलाई टेबलमा रिप्रेजेन्ट गरौँ ल त। मार्क्स, मार्क्सहरू दिएको छ। मार्क्स कति छ हामीसँग? 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, अनि अन्तिममा के छ? टोटल है। ओके, अब हामीलाई हेर्नुहोस् त, एक्स निकाल्ौँ न। कन्टिन्युस सिरिज भएपछि मिड भ्यालु होइन, मिड भ्यालु एक्स कति छ? 0 to 10 को कति हुन्छ? 5। मैले के भनेको छु, 0 plus 10 divide by 2 गर्नु होला होइन, अथवा डाइरेक्टली हेर्दा पनि थाहा हुन्छ 0 र 10 को बिचको मिडियन पोइन्ट कति हो? 5। 15, 25, 35, 45, ठिक छ। अब यो त कुन सिरिज हो रे? हामीलाई कन्टिन्युस सिरिज हो भनेपछि x bar equal to fx छ होइन, अनि एफएक्स चाहियो भनेपछि अब एफ हामीलाई के हो यहाँनिर हेर्नुहोस् है, एफ कति छ हामीसँग? 4। फर्स्टलाई हामीले के लेट गर्छौँ रे? ए 10। सेकेन्डलाई हामी के लेट गर्छौँ? बी 10। अब हामीलाई एन अथवा समेसन एफ इक्वल टु के हुने भयो हामीलाई? पहिला यो जोड्नु छ है, 4 10 10 भने कति आयो? 24 plus A plus B आयो। ठिक छ, बुझिरहनु भएको छ? ओके, त्यसो भने अब हामीलाई फेरि के चाहियो? एफ एक्स चाहियो। एफ र एक्स मल्टिप्लाई गर्नुहोस्, 5 4 जा 20, 15 in cross A 15 A, हेर्नुहोस् है, मल्टिप्लाई गर्न नझुकिनु होला। 15 A 10 plus के 10 क्रस 25 250, 35 B कति भयो? 450। अब यो पनि के गर्नु, एड गर्नु समेसन एफएक्स भनेपछि कति हुने भयो हेर्नुहोस् त। अब पहिला यो एड गर्नुहोस्, यो टर्महरू जुन एबी नभएको टर्महरू एड गर्नु होला, भन्दा कति आयो? 720 प्लस अब हामीले के गरौँ, यो 15 ए 35 बी भनेपछि कति छ हामीसँग? 15 ए 35 बी, यसरी आयो समेसन। ओके, अनि हामीले के गर्ने भनेको थियौँ अगाडि क्वेसनमा, अब सम्झिनुहोस् त, यो यानबाट सुरु गर्ने भनेको छौँ। here an अथवा समेसन एफ इक्वल टु कति रहेछ हामीसँग? 24 plus A plus B रहेछ। अब एन त कति दिएको छ हामीलाई, गिभन दिन्छ यहाँनिर भनेको छौँ, कति दिएको छ हेर्नुहोस् त, 50 दिएको छ। 50 equal to 24 plus A plus B। अब के गर्ने, यसलाई मिलाउँ, A plus B equal to 50 minus 24, therefore A plus B equal to कति भयो हामीलाई? 26। यसलाई इक्वेसन कति मानौँ? 1 मानौँ। ठिक छ। Again we know that के थाहा थियो हामीलाई भन्नुहोस् त, we know that x bar equal to summation fx by n हेर्नुहोस् है त। अब एक्स बार पनि हामीलाई के त गिभन दिन्छ हेर्नुहोस्, एभरेज मार्क्स भनेको छ, एभरेज मार्क्स यहाँ कति छ? 30.2, 30.2 equal to summation fx भनेको कति आएको छ हामीसँग? 720 plus 15a plus 35b whole divide by कति हुने भयो त हामीले त्यसो भने एन कुन राख्ने भनेको छ हामीले, जहिले पनि टोटल एन राख्ने भनेको छ, यो एन भनेको एन भनेपछि कति आयो त? 50। ठिक छ, हेर्नुहोस् है। ओके, नेक्स्ट पेजमा जाउँ है त। के आएको थियो अरे हामीलाई भन्नुहोस् त? 30.2 होइन equal to 720 plus 15a plus 35b by कति थियो अरे हामीसँग? 50 थियो होइन। ल अब यसले उता क्रस गरिदिउँ, के हुने भयो त? 30.2 cross 50 equal to 720 plus 15a plus 35b। 30.2 cross 50 गर्दा कति आउँछ भ्यालु भन्नुहोस् त ल? 790 होइन, एन्ड सरी 799 है, कति आउँछ भने 15 10 होइन, 720 यता जता भनेपछि 15a plus 35b। Okay, भनेपछि यसलाई उता लगेर माइनस गरिदिउँ। माइनस गरिदिउँ भने के त 15a plus 35b equal to minus 720। 15a plus 35b equal to यो दुईवटा माइनस गर्दा कति आउँछ? 790। यो इक्वेसन अलिक ठुलो छ क्या, त्यो कमन आउँछ भने तपाईँले कमन लिनु होला। त्यही भएर हेर्नुहोस् त, यसमा 5 कमन छ, यसमा पनि 5 कमन छ, यसमा पनि 5 कमन छ क्या। त्यही भएर 5 कमन लिनुहोस्। 5 कमन लिँदा कति? 3a कति बस्छ उता? 7b equal to 790 है। 5 लिएर उता डिभाइड गर्नुहोस् भनेपछि 3a plus 7b होइन इक्वल टु कति भयो हामीलाई? 158। यसलाई इक्वेसन के मान्यो? 2 मान्यो। अहिले हाम्रो इक्वेसन 1 के थियो भन्नुहोस् त? इक्वेसन 1 के थियो हामीसँग? A plus b equal to कति थियो हामीसँग? 26। यसलाई इक्वेसन 1 मानेको थियौँ होइन। ओके, अब यो दुईवटा इक्वेसन हामीले सल्भ गर्नु पऱ्यो है। दुईवटा इक्वेसन सल्भ गर्नु तपाईँलाई अघि नै भनिसकेँ मैले, इलिमिनेसन मेथड गरे नि भयो, सब्सटिट्युसन मेथड गरे नि भयो। म चाहिँ तपाईँलाई इलिमिनेसन मेथड गरेर सिकाउँछु। Okay, solving equation 1 and 2 we get. अब हेर्नुहोस् त, यो 1 एन्ड 2 सल्भिङ गर्नको लागि त यो त सेम छैन नि त, 3 3 हुनु पऱ्यो अथवा के के हुनु पऱ्यो, 7 7 हुनु पऱ्यो। त्यही भएर मैले इक्वेसन 1लाई 3ले मल्टिप्लाई गरिदिएँ, क्रस 3, हेर्नुहोस् 3ले मल्टिप्लाई गर्ने 3a 3a हुने भयो नि त होइन। र इक्वेसन 1लाई 3ले मल्टिप्लाई गर्दा के हुने भयो? यसलाई हामीले कतिले मल्टिप्लाई गरौँ? 3ले। हेर्नुहोस् 3a plus 3b equal to कति हुने भयो त? 26 क्रस 3 गर्दा कति? 78 है। अब इक्वेसन 2 सेम राखौँ हामीले, 3a plus 7b equal to 158। अब हामीले इलिमिनेसन मेथडमा के गर्छौँ भनेको छौँ? साइन चेन्ज गर्छौँ भनेको छौँ होइन। प्लस यसको प्लस छ भनेपछि माइनस भयो, प्लस छ भनेपछि माइनस, प्लस छ भनेपछि माइनस, यो के भयो? क्यान्सल भयो। हेर्नुहोस् 7 3b minus 7 भनेपछि कति? Minus 4b। 78 minus गर्दा कति हुन्छ? माइनस 80। यहाँ पनि माइनस छ, माइनस माइनस के भएर क्यान्सल गरिदिउँ। भनेपछि देयरफोर फोरले लगेर उता डिभाइड गर्नु त के हुन्छ? बी इक्वल टु कति आयो हामीलाई? 20। ठिक छ। ओके, त्यसो भने अब फ्रम कुनै यो बीको भ्यालु आइहाल्यो, फ्रम एमा लगेर वानमा लगेर राखिनु भयो, बी टूमा लगेर राखिनु भयो। फ्रम वानमा जाउँ हामी होइन। फ्रम वान के थियो हामीसँग? A plus b equal to 26 थियो। भनेपछि ए प्लस बी भनेको कति छ हामीसँग? 20 equal to 26। Therefore A उतापट्टि लगेर भ्यालु राख्ने भने के आउनु भयो त? A equal to 26 minus 20। Therefore ए को भ्यालु कति आयो हामीसँग? 6 आयो। हेर्नुहोस्, भनेपछि ए को भ्यालु कति रहेछ? 6 रहेछ। बीको भ्यालु कति रहेछ हामीसँग? 20 रहेछ। Therefore the required number of student securing the marks between 10 to 20 and 30 to 40 are respectively 6 and 20। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। ओके, तपाईँले बुझ्नुभयो होला भनेर मैले आशा गरेँ है त। आजलाई यति गरौँ। Thank you.